गाइस, कस्तो अँध्यारो अँध्यारो आउँदो रहेछ कि। अनि आजदेखि चाहिँ म भ्लग स्टार्ट गर्ने भनेर चाहिँ हेर्नु न, मुख त धोएँ तर केही पनि फेसमा लगाएको छैन है। अनि त्यहाँ निवान चाहिँ खेलिरहेको छ ऊ हेर्नु है। अनि बाबा पनि लुगा खोजिराख्नु भएको छ कि। अब रेडी भएर मात्रै म भ्लग बनाउँछु है त, किन भन्दाखेरि कस्तो मेस भइरहेको छ कि, अलिकति घर पनि मिलाउनु पर्ने छ। अनि फोन पनि स्ट्यान्ड छैन कि, अनि त्यही भएर। अनि ल म हेर्दै गर्नु है भ्लग लास्टसम्म हेर्नु ल। बाबाले चाहिँ होइन मैले नभइकन एउटा लुगा नि भेट्दैन कि, हेर्नु न दराज पुरै खोतालिसक्यो, लुगा भेटेन। अनि मै आउनु पर्ने भयो कि। कस्तो छ भन्दाखेरि नि के भन्नु कि, यति धेरै डिपेन्ड पनि हुनु हुँदैन कि बाबा।
होइन, अब तिमीले राखेको छौ।
केटी मान्छे हो होइन, मेरो बुढा चाहिँ केटा मान्छे हो होइन, त्यही पनि म 2 मिनटमा रेडी हुन्छु, उसलाई लाग्छ 15देखि 20 मिनट, कहिलेकाहीँ त आधी घन्टा नै लाग्छ क्या। कस्तो अँध्यारो अँध्यारो फेस राम्रोसँग आएन है। म चाहिँ कुर्ता लाएर जाने भएँ, किन भन्दाखेरि अब निवान सानो छ नि त, अनि गाह्रो हुन्छ कि बच्चा भएर त्यो साडीहरू लाउन चाहिँ। अब चाहिँ म मेकअप स्टार्ट गर्छु। मेकअप भन्नाले पनि मैले चाहिँ स्किन केयरहरू गर्ने गरेको छु, मेकअप त त्यति खासै गर्दिनँ। त्यहाँ हेर्नु बाबा छोराको हालत यस्तो छ। अब म रेडी हुँदासम्म यिनीहरू यस्तै हो क्या। बाबा एटलिस्ट बेबीलाई त रेडी पार, एटलिस्ट ऊ त्यहाँ हेर सानोले के गर्यो, एटलिस्ट बेबीलाई त रेडी पार।
2 मिनट त 2 मिनटमा रेडी हुन्छ। अब
ल हेर्नु गाइज, मलाई चाहिँ पिङ्क कलर कस्तो सुहाउँछ है।
बेबी कहाँ छ
अनि यो पिङ्क कलर लाउँदाखेरि चाहिँ मेरो फेस पनि कस्तो उज्यालो देखेको है, लाइटिङ नै नचाहिने क्या है, कस्तो राम्रो।
एकदम
म यतिको चाहिँ रेडी भएँ है गाइज, तर अब कपाललाई के गर्ने भन्ने कुरा नै थाहा छैन हेर्नु न। अनि ज्वेलरी पनि म त्यति धेरै केही पनि नलाउने, यो रिङ र यो टेम्पल ज्वेलरी हो कि, अनि धेरै केही पनि नलाउने होइन, सिम्पल, किनकि बच्चा छ नि त सानो है। अब त्यस्तो नक्कली हुने दिन त अब बच्चा ठुलो भएपछि मात्रै आउँछ होला। कस्तो देखिरहेको छु गाइज भयो हेर्नु त। लिपस्टिक चाहिँ म कहिले पनि रेड लिपस्टिक त्यस्तो लाउँदिनँ कि, जहिले पनि यस्तो न्युड टाइपको मात्रै लाउँछु, मलाई यस्तै मनपर्छ क्या। हेर्नु न कस्तो छ मेरो लिप्स। निवान चाहिँ त्यहाँ रोइरहेको छ क्या। बाबा ल्याउनु निवानलाई, सुत्छ होला अब, एकछिन सुताइदिउँ अनि निस्किने। अब मेरो कम्प्लिट चाहिँ भएको छैन, म कम्प्लिट भएपछि देखाउँछु। अब बाबाले चाहिँ उल्टा दाउरा लगाउनु भएछ कि, यहाँ हेर्नु न दाउरा चाहिँ उल्टा लगाउनु भएछ। यहाँ निबुडी हेर्नु रेडी भएर, ओ my God, ए निबुडी, निवान, निवान, हाई निवान। ऊ हेर्नु निबुडीलाई त्यहाँ बेहुला जस्तै भएर बसिरहेको छ। ए भगवान्, यही हो क्या मामाको बिहेमा जान लाग्यो, बेहुला त यही हो जस्तो छ, निवान नै जस्तो छ। हेर्नुहोस् गाइज, मैले यो लाएँ टिन्टेड सनस्क्रिन। उठ्नै अल्छी लागिरहेको छ, गर्मी छ क्या, त्यही पनि अब जानु त पर्छ नि त होइन। हेर्नु त गाइज, मैले टिन्टेड सनस्क्रिन र अनि अलिअलि के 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 लाएर हिँडिरहेको छु, कस्तो देखिरहेको छु हेर्नु त। लिपस्टिक चाहिँ मैले मेरो यो favourite, all the time favourite हो। कस्तो देखिरहेको छु, कस्तो सुत्नै मन लागिरहेको छ। ए निबुडी यहाँ हेर्नु त, यहाँ बेहुला जस्तो देखिरहेको छ नि, अनि म चाहिँ बेहुलाको आमा। र अघि भनेको थिएँ नि निवानको बाबालाई रेडी हुन कति टाइम लाग्छ भनेर, हेर्नु है म रेडी भएर मेकअप गरेर सबै गरेर भ्याइसक्यो। त्यहाँ हेर्नु त्यो दाउरैको त्यो डोरी बाँधेरै के भन्नु र प्रभु। यहाँनिर छोरा पनि रेडी गरिसकेँ मैले।
दाउरा नि बटनवाला बनाउनु पर्ने कि स्वाट स्वाट छिटो हुने।
त्यही त। ल ऊ यहाँ हेर्नु, अर्को यहाँ बेहुला हेर्नु, ए प्रभु, ओ बेहुले त्यहाँ मुखमा र्याल निकाली, या ल लगाइदियो लिपस्टिक।
मामा तिमी लिपस्टिक लाने भनेको छ।
त्यही भएर साडी नलगाएको कि मैले। रेडी भइसक्नु भयो। त्यहाँ हेर्नु त बेहुला जस्तो देखाएको छ नि त मेरो बुढा, हेर्नु त हिरो जस्तो सेम, कुन हिरो जस्तो लाग्छ गाइज मेरो बुढा, भनिदिनु त भनिदिनु। हेर्नु त, म त क्या हिरो जस्तो लगाएर मन पराएको,
तिमी बेहुली जस्तो देख्यो भने म बेहुला जस्तो देख्नु पऱ्यो।
म त केही बेहुली जस्तो देखाइदिएन ल, चिप्पाइरे। म चाहिँ जानलाई रेडी, अब घर लक गर्न आँटेको होइन। हेर्नु है कस्तो अँध्यारो छ है, कोठा पनि यत्तिकै छोडेको छु मैले। अनि चस्मा लाउँदा त कस्तो अन्धो जस्तो पो देखेँ त म बाबा, कि अर्को चस्मा ल्याऊ क्या हो? अन्धो जस्तो देखा हो कि राम्रो देखिरहेको छु भन्नु त। यहाँ हेर्नु बाबालाई चाहिँ हेर्नु, महारानी टाइपको जुत्ता ब्यागमा छ, अन्धो जस्तो देखिरहेको छु क्या है।
महारानी टाइपको। खै यसको जुत्ता?
हेर्नु त, अब चाहिँ हामी निस्किन लागेको गाइज होइन। अब हेर्नु न, अब यस्तै हो। अब जन्ती जाँदा नि अहिले त यस्तो सिम्पल भएर जानुपर्छ, पहिला भएको भए त क्या नक्कली भएर जान्थ्यो होला। ऊ बाबा हेर्नु, निवान, निवान हाई से हाई।
निमान त बाहिर जान
निवानलाई चाहिँ निन्द्रा लागिसक्यो क्या, गाह्रो भइसक्यो होला होइन।
निमान बाहिर हेरेर।
अब ऊ सुत्छ। अब हेर्नु न गाइस, अब हामी निस्किन लागेको। यो चाहिँ मेरो घरको बेस्ट पार्ट, अनि एकदम पोजिटिभ फिल हुन्छ। यो चाहिँ हेर्नु न, मैले यस्तो सजाएर राखेको छु क्या। अब चाहिँ सबै लक गर्छु क्या। अब म ए सबै यहीँ रहेछ बाबा, सबै भ्याइसकेको हो, निस्किने हो अब। अब हामी चाहिँ निस्किन लागेको है गाइस। अब रेडी जानलाई, उफ निस्किहालौँ है। म चाहिँ अब बसिहाल्छु है गाइज। निवानलाई काखमा राख्नुपर्छ नि त यहाँ। आऊ बाबा गर्मी, मर्ने गर्मी छ त हौ, यस्तो मर्ने गर्मी छ यार।
Hello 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 hello.
बाबा के गर्ने एसी चलाउने? निवान त रुन्छ होला।
होइन, अहिले एसी अन गर्छु।
अम्मै गाइस हेर्नु न, यो पिङ्क कलरमा होइन, ग्रिन कलर पनि क्या म्याच हुँदो रहेछ क्या।
एकछिन त्यो
के अन गरौँ, मलाई के थाहा छैन, आउनु तिमी, मलाई केही पनि थाहा छैन। अब चाहिँ हामी निस्किन लाग्यो गाइज होइन। हेर्नु यहाँ निवानलाई, निबुढीलाई निन्द्रा लागेर कस्तो भइसक्यो यो खोकी पनि लागिरहेको छ कि यसलाई। अब गर्मी छ होइन, अब तपाईँको के भन्छ, फ्यान नचलाउँ भने पनि गर्मी छ है। ओ सेट, मोबाइलै झऱ्यो क्या। अनि फ्यान नचलाउँ भने पनि गर्मी छ है त्यहाँनिर बाबा। अनि त्यसपछि के गर्ने के गर्ने है, फ्यान चलाउँ भने बेबीलाई यस्तो हुन्छ। अब ठिकै छ, अब के गर्ने, अब 1-2 महिना त हो नि गाह्रो हुने भनेको, अलिकति एडजस्ट पनि गर्छ बच्चाले। यस्तो गर्मी छ यार, छ्या डर छ नि यस्तो गर्मीमा त। साँच्चै मैले आज आफूले आफूले यति राम्ररी देखिरहेको छु होइन, कुरै छोडिदिनु क्या। ओ my God, कस्तो राम्रो निबुढी, ओ निबुढी, निभाललाई हेर्नु, यो ठुस्क्या क्या आज, कहिले नठुस्किने बच्चा। हुन त यसको निदाउने टाइम भयो नि त, अनि निदाउने टाइममा बाहिर झिकिराख्यो भनेर पनि होला है। यहाँ हेर्नु न, मेरो बुढा कस्तो ह्यान्डसम है गाइस, आँखा नलाउनु है गाइस, कोही पनि आँखा नलाउनु मेरो बुढालाई। अनि मलाई के है भ्लग बनाउने भनेको के गर्नु है, तपाईँको बोल्नै आउँदैन क्या मलाई राम्रोसँग, अब बोल्नै आउँदैन है। त्यही पनि अब अलिअलि भए पनि यसो मेमोरी पनि हुन्छ होइन, कसैले अब भ्युजकै लागि भने के भन्नु, अब ठिकै छ साथीहरू गाइजहरू सपोर्ट गर्नु होला होइन। अब यस्तै छ, अब मैले पनि भ्लगिङ स्टार्ट गरेँ। निवान सानो छ है, निबुढी यो यस्तो गर नि यार, अब एकछिनमा निवान सुत्छ होला, ननिस्किम न बाबा, किन फोन चल यहाँ यो मान्छेको फोन, ओ my God, म यस्तो मेरो बुढाको सब राम्रो बानी छ कि, तर यो फोन चलाउने बानी चाहिँ मलाई मन नै पर्दैन होइन। दिनभरि अफिसमा ल जे गर्नुहुन्छ गर्नु, घर आउँदाखेरि त एटलिस्ट फोन नचलाउनु भनेर भन्छु होइन। अह चलाउने हो ऊ मान्छ मान्दैन।
अनि सबै यहाँ मिलाउनु पर्यो।
बाबा जाम न, गर्मी भइसक्यो क्या, कस्तो होला तिमी बुझ्दैनौ थाहा छ, बरु कोही छायामा लगेर रोक न। यहाँ यी बच्चालाई हेर यहाँ गर्मी, म त एटलिस्ट माथि बसेर गर्मी छैन नि त, ऊ बुझ्दैन क्या। त्यो म्यासेज अलि यता गएर रिप्लाई गऱ्यो नि त्यही हो। हेर्नु न यस्तो हाइपर हुन्छ अनि, तर हाइपर चाहिँ हुनु हुँदैन गाइज होइन, अलिअलि त भइहाल्छ है।
ल अब ठिक छ।
ए यहाँ चाहिँ हामी निस्किन आँटेको है, ल अब हामी निस्किन्छौँ। कस्तो गर्ने सानो हेर त त्यहाँ, हामी जाँदैछौँ जन्ती भन त। निवानको चाहिँ यो फर्स्ट टाइम जन्ती जाँदैछ निवान होइन। अनि त्यसपछि तपाईँको अहिलेसम्म निवान जन्ती गएकै थिएन, किनकि भर्खर त जन्मियो, निवान जन्मेपछि कसैको बिहे भएकै छैन होइन। अनि गाइजहरू, अनि तपाईँहरूलाई पनि निवानको बिहेको जन्ती जानु छ भने नाम यहाँ कमेन्टमा लेखिराख्नु होला है। अनि तपाईँहरूलाई म यही भिडियो हेरेर तपाईँहरूलाई बोलाउँछु क्या निवानको बिहेमा, अनि तपाईँहरू सबैलाई बोलाउँछु, रमाइलो गर्नुपर्छ ल, नाच्नुपर्छ गाउनुपर्छ है गाइज। हिँडेको 2 मिनट भएको छैन, निवान चाहिँ यस्तै सुत्यो क्या। अब चाहिँ म तपाईँहरूलाई उतै पुगेर नै देखाउँछु ल गाइज।
Seat belt please.
अनि बाबु सुत्यो क्या, अब उसलाई मजाले कम्फोर्टेबली सुताउँछु। निवान सुतिसके हेर्नु गाइज, कस्तो क्युट देख्ने है निवान सुत्दाखेरि त।
Seat belt.
हस् त सिट बेल्ट बानिहाल्छु ल। कतिजनाले भ्लगिङ स्टार्ट गर, भ्लगिङ स्टार्ट गर भनेर भनिराख्नु भएको थियो होइन, तर मलाई कस्तो भ्लग कसरी बनाउने के गर्ने नि थाहा छैन क्या, अहिले पनि थाहा छैन है। जस्ट म यत्तिकै रेन्डमली म बोलिरहेको छु र पोस्ट गरिरहेको छु कि गाइज है। अनि हेर्नु न निवान सुतिसक्यो। अब होप तपाईँहरूले सपोर्ट गर्नुहुनेछ होइन, निवान ठुलो भएको हेर्नुहुनेछ, त्यही भएर त भ्याएसम्म पोस्ट गर्छु होइन, भने त बच्चा छ अन्त भ्याउँदिनँ नि त। अनि हामी चाहिँ अब आधी बाटोसम्म पुगिसक्यौँ होइन। अनि हेर्नु न मैले सिन्दुर टिका सबै लगाएको छु नि त, यो तिलहरीहरू सबै लगाएको छु है। अनि फेरि यो मुस्लिम कम्युनिटीका मान्छेहरूले ए मुस्लिमको बुढी भएर सिन्दुर लगाएको भनेर भन्लान् होइन, तर भन्ला नि फेरि होइन बुढो, सिन्दुर लाउँदामा त के हुन्छ र, त्यही पनि म त लाउँछु।
कसैले केही भन्दैन।
मलाई हजुर कसैले के भन्दैन बुढो भन्दा त किन तिमीलाई मनपर्छ भनेर। मलाई चाहिँ जहिले पनि होइन, सोहेब सरले चाहिँ जहिले पनि, निवानको बाबाले चाहिँ जहिले नि मलाई होइन, प्लिज बुढी तिमी सिन्दुर लाउ न, तिमी सिन्दुर टिका लाउँदा कस्तो राम्रो। उसले त मलाई नाइट ड्रेसमा पनि सिन्दुर लगाएर बस भन्छ कि। अब नाइट ड्रेसमा पनि कसले सिन्दुर लाउँछ, एउटा लुगा हुन्छ, एउटा लुगा हुन्छ नि सिन्दुर लाउने, कुर्ता लगायो भने लाइन्छ, साडी लगायो भने लाइन्छ। अब बाबु जन पेटमा आएदेखि मैले साडी लगाएको छैन क्या, अब ठुलो होस् अनि त्यसपछि बल्ल साडी लाउँछु भनेर बसेको छु। कुर्ता मात्रैमा हिँडिरहेको छ। अनि कुर्तामा भए पनि अब साडी त ए सरी कुर्तामा भयो भने अब सिन्दुर त लाउनु पऱ्यो नि। साथीहरू जिब्रो चिप्लिन्छ कि अलिकति है, माइन्ड नगर्नु होला ल साथीहरू, प्लिज मलाई माफ गरिदिनु, तर सपोर्ट गर्नु होला ल गाइजहरू है, कनेक्ट भइराख्नु होला। कि सिंहदरबार होइन भने कस्तो जलेको थियो त, त्यो पनि कस्तो राम्रो बनाइसकेको छ है। म त आएकै थिएन है, म त त्यो जल्दाखेरि पनि प्रेग्नेन्ट थिएँ, निवान पेटमा थियो, आउनै पाएको थिएन। अनि आउनै पाएको थियो भने किन आउने र यस्तो जल्ने ठाउँमा, त्यही पनि कस्तो राम्रो बनाइसकेको छ है। म त कति पछि यता आएको नि, आएकै थिएन, म त हिँडेकै छैन क्या।
एकैछिन।
बुढोले, मेरो बुढोले काहीँ लाँदै लाँदैन मलाई।
हेलो।
के अरे गाडी चलाउँदाखेरि फोन उठाउँदाखेरि पनि त तपाईँको 20,000 रुपियाँ फाइन लिँदो रहेछ कि कति फाइन लिँदो रहेछ नि त। अनि हेर्नु न मेरो बुढा यस्तो बाटो चोर छ है। तपाईँहरू साथीहरू नेपाल पुलिसलाई गर्नु अनि
नगर त्यो फेरि चिट काट्ला मलाई।
कस्तो चोर छ क्या मेरो बुढा त है। त्यहाँ फोन स्पिकरमा बोल्दा कस्तो यसरी रुल ब्रेक चाहिँ गर्नु है बुढा, मलाई मन पर्दैन नि। यसरी शनि ग्रह बिग्रिन्छ क्या साथीहरू। तपाईँहरूले पनि रुल ब्रेक गर्दा कसैले त देखेको छैन के हुन्छ भनेर सोच्नुहुन्छ भने नगर्नु होला। त्यसरी चाहिँ प्लानेट्सहरू पनि बिग्रिन्छ। अब म त आफू एस्ट्रोलोजर वास्तुशास्त्री भएको भएर पनि यो कुराहरू त भन्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। तपाईँले पनि यस्तै यस्तै कुराहरू सिक्न मन छ भने मेरो भ्लग चाहिँ कम्प्लिट हेर्नु होला है। म त्यहाँ केही न केही तपाईँहरूलाई टिप्सहरू त दिइरहेको हुन्छु होइन, त्यसले चाहिँ लाइफ इजी हुन्छ। मेरो लाइफ कहाँबाट कहाँ पुगेको छ क्या वास्तुले, लिटरली कहाँबाट कहाँ, साँच्ची भनिरहेको छु है। म झुटो बोलिरहेको छैन, म झुटो बोल्ने मान्छे पनि होइन, म कहिले झुटो बोल्दा पनि बोल्दिनँ है। यहाँ हेर्नु न निवास सुतेको सुतेछ। अनि त्यही भएर तपाईँहरूलाई पनि यस्तो वास्तुको टिप्सहरू यस्तो लान्छ भने कनेक्ट भइराख्नु होला मसँग। अनि त्यसपछि मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिराख्नु होला अनि मजाले मेरो भ्लग हेर्नु होला है त। म बोलेको कस्तो लाग्छ तपाईँलाई त्यो पनि भनिदिनु होला है। म फेरि नयाँ नयाँ भ्लगर हो कि, ए भगवान्, भ्लगर पनि के भन्नु, भ्लगर भन्ने लाज लाग्छ मलाई। केही भ्लगिङ फ्लगिङ आउँदैन होइन मलाई। म यो के गर्नेवाला चाहिँ यो भिडियोहरू भन्दाखेरि लाने एउटा कुनै त्यो एडिटिङ एपमा लाने, अनि त्यसपछि मजाले त्यसलाई एट्याच गरिदिने, छोडिदिने हो। साथीहरू के गर्नु यस्तै हो, आउँदैन क्या। अब बिस्तारै सिकिन्छ होला नि त गर्दा गर्दै है, यसो सिक्छु है। अब त्यस्तै हो। अब मैले अब सबैले पेटबाट सिकेको आउँदैनन्, सबैले यसै त गर्ने हो नि। म नि गर्छु ह्या, लाज मानेर धेरै भयो क्या, लाज मानेर आफ्नो जिन्दगी चल्दैन रहेछ। म त लाजाउँदिनँ अब त, म त अब नलजाउने, अब त म बनाउँछु है साथीहरू, अनि तपाईँहरू पनि सपोर्ट गर्नु होला ल। होइन, यो बुढालाई चलाउन नआउने भनेको केही छैन कि, हेलिकप्टर मात्रै होला, हेलिकप्टर र प्लेन मात्रै होला चलाउन नआउने भनेको। मलाई भन्नुहुन्छ भने मलाई स्कुटी पनि चलाउन आउँदैन कि, के भएकोलाई यस्तो बुढा बुढा चाहिँ फेरि सबै चलाइदिने है, मलाई चाहिँ केही आउँदैन साथीहरू। मलाई त आफूले एकचोटि स्कुटी सिकौँ सिकौँ भएको थियो है, अलिअलि चलाउन सिकेँ त भरे पछाडिबाट को बाइक आएर ठोक्दैन भनेर डरले म त स्कुटी नै चलाउन सिकिनँ क्या। अनि यो मान्छेले मलाई क्या डरपोक भन्छ, तर डरपोक चाहिँ म होइन होइन, सहने चाहिँ गोली सहने पनि हिम्मत छ है, तर गाडी चाहिँ चलाउन सक्दैन साथीहरू। यो मान्छेले भन्यो नि मैले प्लेन चलाउनु कसैले सिकाइदिएन नि, यो प्लेन पनि चलाउँछ होला कि है। है बुढो है, मक्ख छ कि। म चाहिँ प्याट बोल्छु होइन, मेरो बुढाले बोल्दै बोल्दैन क्या, बोल्दैन गाइज। अब यसो भ्लगतिर यसो हेर्दा हेर्दै भ्लग गर्दा गर्दै बोल्ने हुन्छ कि हेरौँला है त के गर्दो रहेछ। छोरो अँ अँ भनिरहेको छ। भ्लगर चाहिँ निवानलाई चाहिँ म भ्लगरै बनाउँछु। तिमी नबोल के त, मेरो छोरा बोल्छ नि, मतिर आउँछ मेरो छोरा। अहिले हामी चाहिँ पुग्यौँ होइन, त्यहीबाट झर्ने किनकि बाबु छ नि त, म बोक्न सक्दिनँ।
त्यहाँबाट झर्ने।
अनि अब चाहिँ हामी पुग्यौँ बल्ल बल्ल कि, यस्तो जाम यस्तो जाम। अब बिहे देखाउँछु ल गाइज, अब आवाज त सुनिँदैन होला, त्यही पनि अलिअलि भए पनि हेर्नु ल तपाईँहरू पनि। अब निवान त सुत्या सुते घरदेखि सुत्या सुते बल्ल उठ्यो, उठ्छ कि उठ्दैन थाहा छैन। उठ्यो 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 नि बुढी उठ्यो। ल ल गाइज, अब म भित्र गएर देखाउँछु अलिअलि, त्यही पनि धेरै त होइन। ऊ निवान अब निस्किनलाई रेडी। अनि म त ब्याग नबोक्ने बाबा, म मेरो पर्स मात्रै बोक्छु ल। बाबुलाई डाइपर साइपर चाहियो भने तिमी आऊ न यता, हुँदैन? ल ल ल्याउ, निस्किनलाई रेडी भइसक्यो निवान। अब म त्यही गर्छु कि
हेलो निवान।
है, कहाँ ब्याग बोकेर हिँड्नु यार, अलिकति बिहा हेर्न आएको मान्छे ब्याग बोकेर पनि हुन्छ त भने।
आइपुग्यो हामी।
ल ल गाइज, मलाई अलिकति लाज पनि लाग्छ है, म अब त्यहाँभित्र बनाउनु त सक्दिनँ ल, यसो तपाईँहरूलाई देखाउँछु मात्रै। ए दुपट्टा ल देखाउँछु अलिअलि, धेरै त होइन। अब कस्तो देखिरहेको छु हेर्नु, यस्तै हो। ल बाई बाई त नभनौँ, तपाईँ हेर्नु होला, म अलिअलि भए पनि देखाउँछु। अनि यहाँ त बेहुलाको, यहाँ बेहुलाको पार्किङ हो कि, चप्पल त्यहाँ राखेको देखेन। ल यहीँ रहेछ बिहे, कस्तो राम्रो है। आइपुग्यौँ बिहेमा। निवानको हजुरआमाले चाहिँ निवानलाई गिफ्ट दिनुभयो अरे। सुमीलाई फोन लाग्छ कि लाग्दैन? हेलो
ओ हिरो।
ल त उठाउँछ कि उठाउँदैन सुमीले फोन है?
हिलो खै हिलो। होइन, अहिले भर्खर गइहाल्यो।
ल है यहाँ हेर्नु ल, को आयो यहाँ?
केटु को आयो मेरो छोरी?
ल अहिले यहाँ हेलो हेलो भन्दै यहाँ पनि भिडियोमा।
हेलो हेलो, सानो मान्छे नि आएछ।
सानो मान्छे।
हेलो।
ल ल भाइको बिहेमा दर्शन सानी सन्चै हुनुहुन्छ? यहाँ बिहे देखाउन आँटेको कि सबैको उता ज्वाइँसँग म भिडियो बनाउन आएको।
ल हेर्ने ऊ यहाँ सुमी, मेरो सुमी बहिनी। कस्तो भइरहेछ बिहे? भ्लग बनाउन आँटेको। ल हेर है, यो हेर, मलाई भ्लग बनाऊ बनाऊ भन्ने बहिनी यही हो। यहाँ हेर्नु है, पुरा फेस देखाउ त, पुरा फेस देखाउ, म यत्तिकै हालिदिने हो कि। यहाँ भाइको बिहे छ हेर्नु बिचरा, बहिनी चाहिँ युएसमा छ के, उसले चाहिँ बिहे अटेन्ड गर्न पाएन। कस्तो मिस गरिरहेको छु तिमीलाई। निवान चाहिँ बसिरहेछ आमासँग है, ऊ त जोसँग मान्छे क्या। ल बाबा चाहिँ यहाँ स्न्याक्स खाइसक्यो। कस्तो गर्मी छ यहाँ। निवान पनि के खाइरहेछ होइन, सुनिँदैन होला आवाज चाहिँ, म तपाईँहरूलाई देखाउँछु है। यहाँ बिहे भइरहेछ यहाँ, ऊ त्यहाँ बेहुला बेहुली छन्। निवान सर चाहिँ यहाँ हुनुहुन्छ। हाई निवान सर, हाई। के खाइरह निवानले? के खाइरह? देखाउ, के खाइरहेको देखाउ त। हाई भन, हाई भन, से हाई भेज। ओ निवान खाइरहेछ।
स्यालेड।
यो चाहिँ मेरो भ्लगको लागि हो है। बिहे चाहिँ अलमोस्ट सिधै। ल हेर है, यो चाहिँ मेरो भ्लगको लागि होइन। यहाँ सानी होइन, बिहे पनि अलमोस्ट सिद्धै। अब हामीहरू अब जाने होला है एकछिनमा कि के हो? जाने होइन। बिहान आउँदा जस्तो थियो त्यस्तै छु नि म, त्यस्तै छु नि। ल निवानको मामा माइजूको बिहे है त। निवान यहाँ बिहे गर्दैछ।
निवानको ब्लगमा यही देख्यो।
अब के देख्यो त्यसले?
सानो।
ल केही सुनेको छैन होला है, त्यही पनि ठिक छ। हाई निबु। यस्तै टायर्ड भयो हेर्नु है। ओहो, आउँदाखेरि कस्तो थियो, अहिले कस्तो भइसक्यो, लास्टै टायर्ड भयो। त्यो चाहिँ यति नै भ्लग है। ऊ निवान पनि थाकिसक्यो है। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, अनि त्यसपछि सब्सक्राइबहरू पनि गर्नु होला, कनेक्ट भइराख्नु होला है त। अनि कस्तो खालको भिडियो हेर्नु मन छ त्यो पनि भन्नु होला ल।